महाशिवरात्री पर्व 5 दिनसम्म सञ्चालन हुन्छ। संस्थानले मुख्य काम परम्परा बमोजिम महाशिवरात्रि पर्वमा आउने साधु सन्तहरूको सेवा गर्नु हो,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जसमा साधु सन्तका लागि धुनी जगाउन आवश्यक पर्ने दाउरा र परम्परा बमोजिमको भोजन उपलब्ध गराउने तथा दक्षिणासहित विदाई गर्नु चाहिँ गुठी संस्थानको साबिकको परम्परा बमोजिमको व्यवस्था हो। त्यो हामीले यस वर्षलाई पनि निरन्तरता गर्ने गरी हामीले तयारी गरेका छौँ। महाशिवरात्रि पर्वमा पशुपति क्षेत्रभित्रका विभिन्न मन्दिर तथा अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय पशुपतिमा हाम्रो गुठीको कार्यालय छ। त्यो कार्यालय मार्फत र थापाथलीका विभिन्न अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय काठमाडौँले आवश्यक प्रबन्ध मिलाउने गर्दछ र गुठी संस्थान प्रधान कार्यालयले समेत सो कार्यमा चाहिँ सहयोग एवं समन्वय गरिआएको छ र त्यसको हामीले चाहिँ प्रक्रिया अगाडि बढाएर हाम्रो कार्यालयहरूले चाहिँ त्यो प्रक्रियाहरू गतिविधिहरू अगाडि बढाइसक्नु भएको छ। त्यसै सन्दर्भमा मुख्य गतिविधिको रूपमा हामीले चाहिँ 5 दिनको हेर्दाखेरिमा फागुन 1 गते चाहिँ हाम्रो सुरु हुन्छ। त्यसमा चाहिँ शाखा कार्यालय पशुपति कार्यालय मार्फत चाहिँ राष्ट्र प्रमुखको भूमिकामा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यू समक्ष पशुपतिको मन्दिरकामा उपस्थित साधु सन्तहरूलाई अर्पण गरिने सामग्रीहरू परम्परा बमोजिमका विधिपूर्वक सङ्कलन गर्ने सामग्रीहरूसहित राष्ट्रपति समक्ष हामी जाने कार्यक्रम तय भएको छ। त्यसमा 21 प्रकारका सामग्रीहरू हुन्छन्। ती सामग्रीहरू चाहिँ हामीले राष्ट्रपतिज्यू समक्ष सङ्कल्प गरेर चाहिँ लिएर आउने गरिन्छ र श्री पशुपतिनाथको मन्दिर प्राङ्गणमा उपस्थित साधु सन्तहरूलाई भोजन र दाउराको प्रबन्ध सोही 1 गतेदेखि नै हामीले व्यवस्था गरेका हुन्छौँ भने अन्य हाम्रा कालमोचन घाटतर्फका अखाडाहरूमा पनि सोही दिनबाट चाहिँ हामीले ध्वनिको व्यवस्थापन र खानपानको व्यवस्थापन हामी मिलाउँछौँ। त्यसै गरी फागुन 2 गते मन्दिर परिसरमा उपस्थित साधु सन्तका लागि गुठी संस्थानले अन्नपूर्ण आश्रम मार्फत भोजनको व्यवस्था गरिआएको छ भने अन्य अखाडाहरूमा चाहिँ जस्तै हाम्रो राम मन्दिर, भस्मेश्वर अखडा, निर्मल अखडा, मृगस्थली गोरखनाथ अखडा, वनकाली अखडा तथा थापाथली क्षेत्रका बैरागी, उदासी, सन्यासी र गोरखनाथ अखडाहरूमा उपस्थित साधु सन्तहरूलाई तोकेको दरबन्दी बमोजिम तत्तत अखडाहरूकोबाट चाहिँ दाउरा तथा भोजनको व्यवस्था गर्ने गर्छौँ। ध्वनि जगाउनको लागि दाउरा र चाहिँ उहाँहरूको भोजनको हामीले प्रबन्ध गरिआएका छौँ। त्यसै गरी फागुन 3 गते महाशिवरात्रि पर्वको मुख्य दिन हो, जुन दिन यस दिनमा शाखाकारले पशुपतिबाट पञ्चामृतसहित पूजा सामग्री श्री पशुपतिनाथको मन्दिरमा अर्पण गर्ने गरिन्छ। सोही दिन बेलुका श्री पशुपतिनाथको मन्दिर वरिपरि बत्ती बाल्ने गरिन्छ र त्यसै गरी पशुपति मन्दिर परिसरका उपस्थित साधु सन्तहरूलाई दही, फलफुल तथा धुनी बाल्नको लागि दाउरा उपलब्ध गराइन्छ भने सोही बमोजिम अन्य अखडाहरूमा समेत व्यवस्था धुनी बाल्नको लागि दाउरा र भोजनको व्यवस्था गरिआएको हुन्छौँ। त्यसै गरी फागुन 4 गतेका दिन मन्दिर परिसर तथा अखडाहरूमा साधु सन्तहरूलाई भोजन र तथा ध्वनि ताप्नको लागि हामीले चाहिँ दाउरा तथा भोजनको व्यवस्था गरिआएका हुन्छौँ भने पाँचौँ दिनको दिन साधु सन्तहरूलाई भोजन गरिन्छ र साधु सन्तहरूलाई उहाँहरूको योग्यता बमोजिमका विभिन्न रङका चाहिँ कार्डहरू वितरण गरिन्छ। सोही कार्डको आधारमा तोकिएको दरअनुसार साधु सन्तहरूलाई श्री पशुपतिनाथको मन्दिर परिसरबाट दक्षिणासहित विदाई गर्ने गरिन्छ भने अन्य अखाडाहरूमा अखाडाका प्रमुखहरूलाई हामीले चाहिँ जिम्मा लाउँछौँ र सोही बमोजिम उहाँहरूबाट चाहिँ हाम्रो दक्षिणासहित विदाई गर्ने गरिन्छ। मूलत हामीले यस वर्षको चाहिँ करिब हामीले 40 लाख रुपियाँ महाशिवरात्रि पर्वको लागि भनेर बजेट विनियोजन गरेका छौँ। त्यो दिन चाहिँ हामीले दाउरा तथा ध्वनि बाल्नको लागि दाउराको व्यवस्थापनको लागि हामीले करिब 8 लाखको व्यवस्थापन गरेका छौँ भने पर्व सञ्चालनको लागि उहाँहरूको विदाई खानपानको लागि हामीले 32 लाख बजेट विनियोजन गरेका छौँ।